रुस–युक्रेन युद्ध अन्त्य गर्ने प्रयास फेरि असफल भएको छ। हंगेरीको बुडापेस्टमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच तय भएको भेटघाट रद्द भएपछि शान्ति प्रयास फेरि अनिश्चित बनेको छ। वार्ता रद्द हुनुको मूल कारण विश्लेषकहरूका अनुसार ट्रम्पको युद्धलाई हालको रेखामै स्थगन गर्ने प्रस्ताव हो, जसले युक्रेनका समर्थकहरूलाई त आकर्षित गर्यो तर रुसलाई भने अस्वीकार्य लाग्यो। व्हाइट हाउसमा मंगलबार पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, म व्यर्थको बैठक गर्न चाहन्न, अहिले कुनै सार्थक कुरा सम्भव छैन। ट्रम्पले युद्धलाई हालैको अग्रपंक्तिमा रोकेर मानव हत्या अन्त्य गर्न आह्वान गरेका थिए। उनले डोनबास क्षेत्रमा रहेका युद्ध रेखा नै अस्थायी सीमा बनाउनु पर्ने सुझाएका थिए, जसको करिब 78% भाग रुसको नियन्त्रणमा रहेको दावी उनले गरे। तर यो प्रस्तावलाई रुसले तत्काल अस्वीकार गर्यो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसको अडान अडिग रहेको जनाउँदै भने, रुस तब मात्रै शान्तिमा जान तयार छ जब युक्रेन पूर्ण रूपमा निशस्त्रीकरण हुन्छ र कब्जा गरिएका क्षेत्रहरू रुसकै स्वामित्वमा रहन्छन्। अर्कातर्फ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र युरोपेली नेताहरूले ट्रम्पको युद्धविराम प्रस्तावलाई व्यावहारिक पहिलो कदम भन्दै समर्थन जनाएका छन्। उनीहरूले संयुक्त विज्ञप्तिमा लेखे, हालको सम्पर्क रेखा नै वार्ताको प्रारम्भिक बिन्दु हुनुपर्छ, तर युरोपेली देशहरूले पुटिनमाथि शान्ति प्रक्रियालाई अवरुद्ध गरेको आरोप पनि दोहोर्याए र रुसमाथि थप आर्थिक तथा रक्षा दबाव बढाउने चेतावनी दिए। ट्रम्पको अडान पछिल्ला महिनाहरूमा बारम्बार बदलिँदै आएको छ। उनले राष्ट्रपति अभियानका बेला युद्ध 24 घण्टामा अन्त्य गर्ने दावी गरेका थिए, तर फेब्रुअरीमा जेलेन्स्कीसँगको भेटमा उनले युक्रेनलाई अमेरिकी सहयोगको कदर नगरेको भन्दै आलोचना गरे। मार्चमा मस्कोमाथि नयाँ आर्थिक प्रतिबन्धको चेतावनी दिए, तर अगस्टमा अलास्कामा पुटिनसँग भेट्दा उनी सम्झौतामुखी देखिए। केही भूमि आदान प्रदान हुन सक्छ भन्दै विश्लेषकहरूको भनाइमा ट्रम्पको यो उतार चढावले रुस र युक्रेन दुवैलाई अनिश्चित बनाएको छ। रोइटर्सका अनुसार रुसले अमेरिकालाई पठाएको गोप्य सन्देशमा सम्पूर्ण डोनबास क्षेत्रको नियन्त्रण माग गरेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले पनि पुष्टि गर्दै भने, अलास्का शिखर सम्मेलनमा सहमति गरिएका आधारहरू नै स्थायी छन्। रुस आफ्नो रणनीतिक हितमा कुनै सम्झौता गर्न तयार छैन। यसले संकेत गर्छ कि पुटिन युद्ध स्थगन होइन, पूर्ण विजयको बाटोमै छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले हालै वासिङटन भ्रमणमा टमाहक मिसाइलहरू मागेका थिए, जसले रुसभित्रका लक्ष्यहरूमा प्रहार गर्न सकियोस्, तर ट्रम्प प्रशासनले त्यो अनुमति दिएको छैन। स्रोतका अनुसार ट्रम्पले युरोपेली सहयोगीहरूलाई युद्धको मुख्य भार अब उनीहरूले तिर्नुपर्ने बताएका छन्। बुडापेस्ट वार्ता स्थगनसँगै रुस–युक्रेन युद्धमा तत्काल शान्तिको सम्भावना झन टाढा गएको छ। ट्रम्पको अस्थिर र राजनीतिक दृष्टिले प्रेरित रणनीतिले अमेरिकी कूटनीतिक विश्वसनीयतामाथि प्रश्न उठाएको विश्लेषकहरूको भनाइ छ। यता रुसले युद्ध स्थगन अस्वीकार गरेर दीर्घकालीन कब्जा र सत्ताको प्रदर्शन गर्न खोजेको देखिन्छ। युक्रेन र उसका सहयोगीहरूको समर्थन बढ्दै जाँदा रुस थप अलगावमा जान सक्ने खतरा पनि बढेको छ। तर यो सबै बीच युद्धको अन्त्यको बाटो अझै धुमिएको छ। ट्रम्प पुटिनको संवाद पुनः जोडिनु वा नयाँ नेतृत्व उदाउनु बाहेक अहिले शान्तिको क्षितिज निकै टाढा देखिन्छ। बुडापेस्ट भेट रद्द हुनु केवल कूटनीतिक असफलता मात्रै होइन, युरोपेली सुरक्षाको भविष्यमा गहिरो संकेत हो। ट्रम्पको युद्धविरामको प्रयास राजनीतिक सन्देशको रूपमा आकर्षक देखिए तापनि रणनीतिक रूपमा अस्थिर छ। रुसको अडान यथावत रहँदा युद्ध रोक्ने कुनै पनि ठोस सम्भावना देखिँदैन।